यता मेरो पछाडि तपाईँहरूले यति ठुलो जङ्गल देखिहाल्नुभयो है। अनि एकदम आनन्द शीतल हावा चलिरहेको छ। अनि बाटो चाहिँ एकदम यतातिर खाली हुन्छ, सिटीदेखि अलिकति लगभग 25 माइल जति टाढा छ, आएको छु सिटीदेखि माथि। अनि यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ स्कुल भयो, व्हाइट प्लेनतिरको गाउँतिरको स्कुल। अनि यतातिर ठुलो जङ्गल। अनि अहिले पनि हेर्नुहोस् ठुल्ठुलो रुखहरू एकदम हल्लिरहेको छ होइन। ठुलो हावा, रातिको हावा हुँदाले चाहिँ कहाँ कहाँ क्षति गर्यो भन्दा चाहिँ न्युयोर्कमा चाहिँ लास्टै ठुलो क्षति गरेछ। यहाँ तपाईँहरूलाई मैले भिडियोमा हेर्नु होला अन्तिमसम्म। रुख भाँचिएर चाहिँ जुन ठुलो हावा चलेर चाहिँ रुख भाँचिएर स्ट्रिट पार्किङमा राखेको छ कारहरूमा चाहिँ दुई तिनवटा कारहरूलाई चाहिँ पुरै रुखका हाँगा झरेर चाहिँ क्षति भएको छ है। अनि यो त मैले त्यो मेरो घर अगाडिको मात्रै क्षति देखियो, तर योभन्दा ठुल्ठुलो झन् सिटीमा त झन् त्यो त्यहाँ चेयरहरू है यस्ता सबै उडाएर बाटो बाटो ल्याएको थियो क्या। त्यही भएर तपाईँहरूले जुनसुकै ठाउँमा नि यस्तो हावाहरू आउँदा ओर्दा आउने ओर्ने वेदर अलिक खराब भएकोलाई चाहिँ सामानहरू सबै आफ्नो सुरक्षित ठाउँमा राख्नु होला। अनि पार्किङ गर्दाखेरि चाहिँ यस्तो ठुल्ठुलो रुख जुन यो देखिएका छन् नि, यस्तो यस्तो रुखका ठुल्ठुलो मुनि चाहिँ नराख्नु होला। अब यो बाटो हेर्नुहोस् त, यसरी रुखहरू भाँचिएको छ, हावाहुरीले यसरी ढालेको छ। हेर्नुहोस् यहाँ बाटो पुरै बन्द रहेछ। म चाहिँ यहाँबाट फर्किँदैछु, फेरि युटर्न गर्दैछु गाडी। ल हेर्नुहोस् यसरी भाँचेको रुख। हिजोको हावाहरूले चाहिँ यहाँ हेर्नुहोस् यो गाडीमा चाहिँ माथि यसरी रुख ढलेर क्विन्समा है बाटो यस्तो अवरोध गरेको छ, सर्लक्कै यस्तो क्षति भएको छ। हेर्नुहोस् यो सब रातिको उसले हो। ल हेर्नुहोस् गाडीको अवस्था, गाडीमाथि कसको गाडी हो पनि है, स्ट्रिट पार्किङमा राखेको गाडी यसै ध्वस्त भएको छ। ल हावाहुरीले ल हेर्नुहोस्। बिहानको टक्रकै 4 बजिसक्यो। अब कामतिर आज फेरि सन्डे, अनि यसो अलिकति छिटै निक्ल्यौँ नि त भनेर निक्लेको। यो घर अगाडि यस्तो क्षति भएको छ, अब अन्त झन् कति भयो होला। हजुरहरूको दिन शुभ रहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु है त अहिलेलाई।